ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो कार्तिक महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। कार्तिक महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। यो तुला राशिमा सूर्य ग्रह नीच अवस्थामा रहने हुनाले सूर्यको प्रभावमा भने केही कमी रहनेछ। मंगल कन्या राशिमा 6 गतेसम्म र त्यसपछि तुला राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा 15 गतेसम्म र त्यसपछि तुला राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर नीच अवस्थामा मकर राशिमा 23 गतेसम्म र त्यसपछि भने कुम्भ राशिमा रहनेछ। शुक्र ग्रह वृश्चिक राशिमा 14 गतेसम्म र त्यसपछि धनु राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा दुई दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह गोचरको अवस्था आधारमा मैले यस कार्तिक महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ।
मीन राशि।
मीन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो गोचर मिश्रित फलदायक रहनेछ। पहिलो त तपाईको राशि स्वामी बृहस्पति ग्रह तपाईको राशिदेखि आम्दानीको स्थानमा नीच अवस्थामा शनिसँग गोचर गर्दैछ। हुन त शनिसँगै भएको हुनाले बृहस्पतिको नीच भङ्ग राजयोग त रहेको छ, तथापि शनिको दृष्टि पनि तपाईको शिरमा रहने हुनाले तपाईलाई मानसिक चिन्ताले भने अवश्य सताउनेछ। तपाईको राशिको मालिक नीच हुनु, शनिको दृष्टि तपाईको शिरमा रहनु, जसका कारणले तपाईलाई अलिकति मानसिक अशान्ति भने अवश्य बनाइरहनेछ। काममा ढिलासुस्ती पनि अवश्य हुनेछ। बृहस्पति नीच भएको कारणले तपाईको बौद्धिकतामा पनि यसले केही कमी ल्याउन सक्दछ। तथापि बृहस्पतिको नीच भङ्ग भएको कारणले तपाईको आफ्नो मेहनतलाई तपाईले जारी राख्नुभयो भने त्यसबाट तपाईलाई भने हरेक तरहको सफलता दिनेछ। विशेष गरी यो आम्दानीको घरमा नीच भङ्ग राजयोग रहेको हुनाले अलि मेहनतको पश्चात तपाईलाई आम्दानीका स्रोतहरू बनाइरहनेछ। शनिको दृष्टि तपाईको सन्तान घरमा, विद्याको घरमा रहने हुनाले सन्तान पक्षसँग केही मतभेदहरू बनाउनेछ। तपाईको विद्यार्थीवर्गका लागि पनि यो शनिको प्रभावले केही ढिलासुस्ती भने अवश्य बनाउनेछ। बृहस्पति कमजोर हुनु र शनिको दृष्टि ज्ञान घरमा रहनु भनेको तपाईको बौद्धिकतामा, शिक्षा आर्जन गर्ने क्षेत्रमा पनि तपाईलाई अलिकति ढिलासुस्ती भने अवश्य बनाउनेछ। तर तपाई सफल भने अवश्य हुनुहुनेछ, किनभने बृहस्पतिको उच्चको दृष्टि छ। शनिको दृष्टिको कारणले केही ढिलासुस्ती हुनेछ भने बृहस्पतिको प्रभावले तपाईलाई सफल बनाउनेछ। तपाई बृहस्पति ग्रहले 23 गते पछाडि राशि परिवर्तन गरी तपाईको खर्चको घरमा, हानिको घरमा गोचर गर्ने हुनाले तपाईको व्यक्तित्वमा यसले हानि गराउन सक्दछ, बौद्धिकतामा क्षति गराउन सक्दछ, सन्तान पक्षसँग केही मतभेदहरू बनाउन सक्दछ, अनावश्यक धन खर्च हुन सक्दछ, वाद विवादमा फसाउनेछ। त्यो कुरामा भने तपाई अलिक संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैगरी तपाईको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको राहुले तपाईको मेहनत, पराक्रम, पौरखलाई त बढाउनेछ, तर तपाईले जुन तहबाट जुन लेभलमा मेहनत गर्नुभएको छ त्यो मेहनत अनुसारको फल भने तपाईलाई प्राप्त गर्न दिने छैन, किनभने राहुको कामै त्यही हो, दुःख बढी गराउने र फल थोरै प्राप्त हुने। त्यसैगरी तपाईको राशिदेखि सप्तम स्थानमा, व्यापार स्थानमा गोचर गरेको स्वगृही बुध, जुन चाहिँ भद्र नामको राजयोगमा छ र मङ्गल पनि बुधसँगै रहेको हुनाले यसले तपाईको व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू पनि अवश्य बनाउनेछ मङ्गलको प्रभावले। तथापि तपाईको आफ्नो मेहनत पौरखबाट तपाईले आफ्नो व्यापार व्यवसायमा चाहिँ उन्नति प्रगति गर्न सक्नुहुनेछ। व्यापारको कारक ग्रह, व्यापार घरको मालिक बुध ग्रह स्वगृही भएर बसेको हुनाले तपाईले ठुल्ठुला व्यापार व्यवसायहरूमा नयाँ हात हाल्न सक्नुहुनेछ है। अब तपाईले नयाँ व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ र आफ्नो भइराखेको व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले ख्याल गर्नुपर्ने कुरा, तपाईको व्यापारिक साझेदारसँग भने मङ्गल ग्रहले केही मतभेदहरू ल्याउनेछ, त्यही कारणले तपाई अलिकति संयमित रहनुपर्नेछ। तपाईको मङ्गलको दृष्टि तपाईको शिरमा रहेको हुनाले तपाईमा आक्रोश भने अलिकति यसले वृद्धि गर्नेछ। आफ्नो आक्रोशलाई, घमण्डलाई, क्रोधलाई चाहिँ तपाईले नियन्त्रण गर्नै पर्छ। पारिवारिक कलह पनि यो मङ्गलको कारणले बनाउन सक्नेछ। त्यो कुरामा पनि तपाईले विशेष ख्याल गर्नुहोला। तथापि 6 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि अष्टमी स्थानमा, मृत्युको स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य पहिलेदेखि नै नीच भएर गोचर गरेको छ। यो तपाईको लागि अत्यन्तै हानिकारक समय हो। सूर्य नीच हुनु मृत्युको घरमा, मङ्गल ग्रह पनि 6 गते पछाडि सूर्यसँगै आउनु मृत्युको घरमा, दुर्घटनाको कारक ग्रह, अग्नि भएका कारक ग्रह, यी दुईवटा क्रूर ग्रहहरू तपाईको मृत्यु स्थानमा गोचर गर्ने हुनाले तपाईलाई ठुलो दुर्घटनामा फसाउन सक्नेछन्। त्यो कुरा ख्याल गर्नुहोला। तपाईको स्वास्थ्यमा एकदमै नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। हुनसक्छ तपाईको शरीरमा अपरेसन गर्नुपर्ने अवस्था पनि आउला, तपाईलाई अग्नि भएर होला, चोटपटक दुर्घटनाको भएर होला, त्यो कुरामा तपाईले ख्याल गर्नुहोला। तथापि 15 गते पछाडि बुध ग्रहले पनि राशि परिवर्तन गरी अष्टमी स्थानमै गोचर गर्दैछ, जसका कारणले अब बुध ग्रहले जब अष्टमी स्थानमा गोचर गर्दैछ तब यो सूर्य र मङ्गलसँग बुध ग्रह गोचर गरिसकेपछि बुध ग्रहले पनि सूर्य र मङ्गलको बललाई वृद्धि गर्नेछ। यस कारणले तपाईको स्वास्थ्य दुर्घटनाको लागि यो एकदमै नकारात्मक परिस्थिति हो। यसलाई पनि तपाईले संयमित भएर अगाडि बढाउनुहोला। त्यसैगरी तपाईको भाग्य स्थानमा गोचर गरेको शुक्र ग्रहले तपाईलाई धार्मिक आस्था बढाउनेछ, बुवा र गुरुहरूसँग सम्बन्ध सुमधुर बनाउनेछ। मेहनतको कारक भएर शुक्र ग्रह भाग्य स्थानमा गोचर गर्दैछ। आफ्नो मेहनतबाट, पौरखबाट भाग्यमा वृद्धि गर्ने भन्ने फल लिएर आएको छ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। तर केतु पनि शुक्रसँगै बसेको हुनाले त्यो यात्रामा भने तपाईलाई केही मतभेद झमेलाहरू चाहिँ अवश्य ल्याउन सक्दछ। त्यसका बावजुद पनि शुक्र ग्रह बलियो भएको हुनाले तपाईले त्यो यात्राहरूबाट सफलता नै लिन सक्नुहुनेछ। अनि यो शुक्र ग्रहको प्रभावले तपाईलाई अलिकति विपरीत लिङ्गीहरूसँगको प्रभावमा पनि पार्न सक्दछ। आफ्नो चरित्रको पनि ख्याल गर्नुहोला। अनि 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको राज्यको घरमा गोचर गर्दैछ। मेहनतको घरको मालिक भएर 14 गते पछाडि शुक्र ग्रह राज्यको घरमा गोचर गर्दैछ, कर्मको घरमा गोचर गर्दैछ। तपाईँ यदि सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिको व्यक्ति हुनुहुन्छ भने तपाईलाई शुक्र ग्रहले राज्य लाभ दिनेछ अनि सरकारी लाभ भने दिनेछ। यदि तपाईँ विशेष गरी यो रङ्गमञ्च क्षेत्रमा, गीत सङ्गीत साहित्यको क्षेत्रमा रहनुभएको छ भने यसबाट पनि तपाईलाई एकदमै राम्रो फल दिनेछ। तपाईले राज्यबाट पुरस्कार प्राप्त गर्नुहुनेछ, तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। समग्रमा मीन राशिका व्यक्तिको लागि आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, आफ्नो इज्जत मान प्रतिष्ठाको पनि अलिकति विशेष ख्याल गरेर मात्रै अगाडि बढ्नुभयो भने तपाईलाई शुभ फल नै दिनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।